श्री हितराज पाण्डेलाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक 2074 माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 3 मिनेट।
सम्मान्य सभामुख महोदय, हामी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी विधेयकमाथि छलफल गर्दैछौँ। माननीय गृहमन्त्रीज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु। उहाँले यो बारेमा छिटै यही सदनमा यो चाहिँ विधेयक ल्याइनेछ भनेर प्रतिबद्धता जनाउनु भएको थियो। कार्यान्वयन गर्नुभएकोमा म हार्दिक आभार व्यक्त गर्दछु। म यसमा अब थुप्रै विषयवस्तुहरूमा संशोधनहरू छन्। सबभन्दा पहिले त यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन भनेर शीर्षक राखिएको, तर यहाँभित्र विभिन्न ठाउँमा त्यो विपद व्यवस्थापन मात्रै राखियो हुनाले जोखिम न्यूनीकरण तथा भन्ने शब्द छोडिएको छ। यसलाई मिलाइनुपर्छ। एउटा मूल विषयवस्तु यो हो। अर्को, यो विधेयकमा केही विषयवस्तुहरू चाहिँ अलिक तारतम्यता मिलिरहेको छैन। हामी सङ्घीयतामा गएका छौँ। सङ्घीयतामा गइसकेपछि एउटा केन्द्रमा, एउटा प्रदेशमा र एउटा स्थानीय तहमा, यो तिनटै तहमा हामीले यसको कार्यकारिणी समिति बनाउनु पर्नेछ। तर यहाँ स्थानीय तहमा चाहिँ दुईवटा कार्यकारिणीको चाहिँ अवधारणा ल्याइएको छ, एउटा जिल्ला तहमा र एउटा चाहिँ गाउँपालिका र नगरपालिका तहमा। यहाँ हेर्दा के देखिन्छ भने प्रदेश तहको पनि यसको कार्यकारिणीको गठन सम्बन्धी व्यवस्था छैन, अनि गाउँपालिका र नगरपालिकामा नि गठन सम्बन्धी व्यवस्था छैन, तर जिल्लामा चाहिँ त्यसको व्यवस्था छ। पहिले म के भन्न चाहन्छु भने जिल्लामा रहने जो चाहिँ अवधारणा छ त्यो चाहिँ समन्वय समिति भनेर रहनु पर्यो। संवैधानिक व्यवस्था समन्वय समितिको छ। त्यस कारणले जिल्लाले गर्ने सबै कामहरू समन्वयको काम मात्रै उसले गर्न सक्नेछ, सहयोग गर्ने, सहजीकरण गर्नेछ भन्ने कुरा मिलाउनु पर्छ। म माननीय मन्त्रीज्यूसँग यो विषयवस्तु राख्न चाहन्छु। दोस्रो कुरो, यदि यहाँ यो प्रदेशको चाहिँ कार्यकारिणी तोकिए बमोजिम हुनेछ अनि गाउँ र नगरको तोकिए बमोजिम हुनेछ भन्ने हो भने जिल्लाको पनि तोकिए बमोजिम हुनेछ नै गर्नु पर्यो। जिल्लाको चाहिँ यहाँबाट बनाउने, अर्को चाहिँ तोकिए बमोजिम गर्न मिल्दैन भन्ने मलाई लाग्छ। एउटा विषयवस्तु म यो कुरा राख्न चाहन्छु। अर्को विषयवस्तु, यहाँ चाहिँ प्रमुख जिल्ला अधिकारीलाई, जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई चाहिँ अध्यक्ष बनाउने भनिएको छ। यो चाहिँ जनप्रतिनिधिलाई नै अध्यक्ष बनाउनु पर्छ। जिल्ला समन्वय समितिका प्रमुख निर्वाचित भएर आइसक्नु भएको छ। अब 2 नम्बर प्रदेशको पनि आउँदै हुनुहुन्छ। उहाँहरूलाई मिलाउने व्यवस्था यहाँ, उहाँहरूलाई चाहिँ अध्यक्ष बनाउने व्यवस्था यहाँ राख्नुपर्छ। यो कुरा पनि म राख्न चाहन्छु। यसको साथसाथै म के विषयवस्तु राख्न चाहन्छु भने गाउँपालिका र नगरपालिकामा ठोस गरेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समिति बनाएर जानुपर्ने हुन्छ र माननीय मन्त्रीज्यूलाई यो मैले राखेका जो प्रस्तावहरू छन् त्यो प्रस्तावहरूलाई मिलाएर अगाडि बढ्नको लागि म हार्दिक आग्रह गर्दछु। धन्यवाद।